लसो फ्याफुल्ला नमस्कार टसिदेले सम्पूर्ण दर्शकवृन्दहरूलाई म लामा पेमा ग्याछो तामाङ। हामीले निरन्तर रूपमा श्रवण महाविमुक्ति बर्दो थेन्डल सुनाउँदै आइरहेका छौँ र यसैको क्रममा हामी आज मृतकले मृत्यु भए पश्चात पहिलो दिनमा चाहिँ कस्तो प्रकारको दृश्यहरू देखा पर्छ र उक्त दृश्यलाई प्रतिभासलाई कसरी पहिचान गर्ने भन्ने बारेमा हामी सुरुवात गर्नेछौँ। पहिलो दिनदेखिको क्रमशः कस्तो प्रकारको दृश्यभावलाई कसरी चाहिँ पहिचान गर्ने भन्ने बारेमा अत्यन्त महत्त्वपूर्ण उपदेश रहेको छ। ती उपदेश अब यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँ बताएको छ, पहिलो दिनमा ज्योति र कायमा उदय हुनेछ, आकाश सबै निलो वर्णमा उदय हुनेछ। त्यस समयमा ऊर्ध्व मध्यको तिलक व्याप्त भुवनबाट भगवान वैरोचन सेतो आकारको सिंहासनमा बस्नुभएको, हातमा अष्टनेमी चक्र धारण गरेको, मातृ आकाश धत्तीस्वारी भनेको चाहिँ आफूसँग आलिङ्गन रहेको मातृका अथवा माताको नाम हो। आकाश धातीस्वारी मातासँग मुख एक अर्कामा जोडेर आफूतिर झल्केर चाहिँ आउनेछ रे। विज्ञान स्कन्ध स्वस्थानमा भनेको हामीसँग भएको पञ्च स्कन्ध मध्येको पाँचौँ नम्बरको विज्ञान स्कन्ध स्वयं चाहिँ स्थानमा शुद्ध भएको, त्यो आफ्नै स्थानमा शुद्ध भएको आकार निलो ज्योति धर्मधातु ज्ञान भनेर पनि भनिन्छ। ती धर्मधातु ज्ञान शुद्धमा स्वच्छ, अत्यन्त शुद्ध स्वच्छ रहेका छन्। ती ज्ञान चाहिँ झलक्क झल्केको वैरोचन दम्पति छ नि, अघि देखा पर्ने वैरोचन माता पिता दुईजनाको हृदयबाट मृतकको अगाडि अर्थात् तिम्रो अगाडि आँखाले हेरी नसक्ने गरी उदाएर आउनेछन् भनिएको छ। त्यसका साथै देवताको अस्पष्ट सेतो, त्यो सँगसँगै अर्को देवताको अस्पष्ट खालको त्यति प्रष्ट नभएको सेतो ज्योति पनि अगाडि युगल रूपमा भनेको सँगसँगै त्यो पनि उदाएर आउनेछन् रे। त्यस समयमा तिमीलाई दुष्कर्मवश प्रकाशयुक्त निलो ज्योति उदय हुँदा धर्मधातु ज्ञान त्यसबाट डर त्रासले भाग्ने र देवताको चमक नभएको सेतो प्रकाश त्यसमा तिमी खुसी भएको संज्ञा प्रकट हुनेछ भन्छ। किनकि दुष्कर्मको कारणले, दुष्कर्मको वशमा परेको कारणले निलो ज्योतितिर धर्मधातु ज्ञानतिर डर त्रास भएर अनि देवताको चमक नभएको धमिलो खालको सेतो प्रकाश त्यस प्रकारका ज्योतिप्रति चाहिँ, त्यस प्रकारका धमिलिएको प्रकाशप्रति चाहिँ तिमी खुसी भएको संज्ञा अनुभूत तिमीलाई प्रकट हुनेछ अरे। त्यस बेला तिमी निलो प्रकाश झलक्क झल्केको स्वच्छ र चमक्क चम्केको उत्तम ज्ञानमा ग्रहण गर्नु भनिएको छ। सबैभन्दा चम्किलो झलक्क झल्केको ज्ञानमा चाहिँ ग्रहण गर्नु, त्यसैलाई नै चिन्नु, त्यसबाट भयावह नहो, त्यो चम्किलो ज्योतिप्रति नडराउनु, भयभीत नहुनु, तर्सित नहुनु। तथागतको प्रकाश धर्मधातु ज्ञान भनिने भएकोले त्यसप्रति आस्था र गदगद श्रद्धा गर्नु भनिएको छ। त्यसप्रति आस्था र गदगद श्रद्धा गर्नुपर्ने कारण चाहिँ त्यो चाहिँ स्वयं तथागतको प्रकाश, धर्मधातु ज्ञान भनिने प्रकाश भएकोले अनि त्यसप्रति आस्था श्रद्धा बिजोडसँग गर्नुपर्दछ र गर्नुहोस् भनेर बताएको हो। भगवान वैरोचनको कारुणिक प्रकाश हो। भगवान वैरोचनको दया माया करुणा छन्, ती कारुणिकको प्रकाश हो भनेर अभिवादन गर्नु, प्रार्थना गर्नु भनेर बताएको छ। त्यो त भगवान वैरोचनले तिमीलाई अन्ध्रभवको अप्ठ्यारो जुन गाउँडामा उद्धार गर्न आउनु भएको हो रे। त्यो ज्योति वैरोचनको करुणाको प्रकाश हो रे। यसबाहेक देवताको त्यो मधुरो सेतो प्रकाश त्यसप्रति खुसी व्यक्त नगर्नु रे। कामराग नगर्नु, आसक्ति नगर्नु। त्यसप्रति आसक्ति गर्यो भने देवलोकमा भौतारितै यो खटगतिको चक्रमा फेरि पनि फस्नेछ अरे। वैरोचनको करुणाको प्रकाश हो रे। यसबाहेक देवताको मधुरो सेतो प्रकाश त्यसप्रति खुसी व्यक्त नगर्नु, कामराग नगर्नु, आसक्ति नगर्नु। त्यसप्रति आसक्ति गरे देवलोकमा भौतारिँदै खटगतिको यो चक्रमा फेरि पनि फस्नेछ भनिएको छ। त्यो मुक्तिको बाटो रोक्ने बाधक भएकोले त्यतातिर आँखाले हेर्दै नहेर्नु। निलो प्रकाशमय ज्योति त्यसप्रति आस्था गर्नु र वैरोचनप्रति तीव्र ध्यान दिएर मेरो अनुकरण गरी यसरी प्रार्थना गर्नु भनी बताएको छ। ओहो, तीव्र मोहले संसारमा भौतारी हिँड्दा धर्मधातु ज्ञान प्रस्टिएको प्रकाशित मार्गमा भगवान वैरोचनले उद्धार गरून्। महामातृ धातेश्वरले पछाडिबाट सहारा दिउन्। अन्तर्भावको डर त्रासको गाउँडाबाट टारी दिउन्। सम्यक सम्बुद्धको भूमिमा पुर्याइदेऊन् भनी तीव्र विनम्र आस्थाले प्रार्थना गर्नुपर्छ रे। त्यसरी प्रार्थना गर्दा वैरोचन दम्पतिको चित्तको इन्द्र ज्योतिमा लीन भएर ऊर्ध्व घनव्यूह नामक अकनिष्ठा पनि भनिन्छ, त्यस्तो देवलोकमा सम्भोगकायको रूपमा बुद्धत्व प्राप्त हुनेछ भनी बताएको छ। यदि पहिचान गरे पनि रिस र पाप आवरणको दोषले प्रकाश र प्रभावबाट तर्सेर भाग्ने र प्रार्थना गरे पनि भ्रममा परेर नचिन्ने भएमा दोस्रो दिन फेरि वज्रसत्वको देवगण र नरकको दुष्कर्म दुई लिन तपाईलाई अघि जस्तै गरी आउनेछन् भनी बताएको छ। तसर्थ पुनः परिचय गर्न त्यसरी दोस्रो दिनमा मृतकको नामबाट बोलाउँदै यसरी भन्नुपर्छ भनी बताएको छ। अब म पुनः दोस्रो दिनको अर्को महत्त्वपूर्ण यस्तै धर्म ज्ञानलाई लिएर आउने नै छु भन्दै अहिले म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।